तपाईँले कहिले सोच्नु भएको छ, काउन्सिलिङ वास्तवमा के हो? तपाईँलाई केही विशेष समस्या छ या केवल मनोबल बढाउन चाहनुहुन्छ? काउन्सिलिङमा तपाईँ आफ्ना टुक्राहरू, अनुभव, लक्ष्यहरू ल्याउनुहुन्छ। हामी तिनलाई जोडेर हेर्छौँ। सबैभन्दा ठुलो युद्ध त भित्रै हुन्छ नि। सङ्घर्ष, अनसुनिएका कुराहरू, टुटेका सपना। कुरा मानिरहेको छैन उसले, ल काउन्सिलिङ गरिदेऊ त भने जस्तो परिवार र साथीहरूमा काउन्सिलिङ गर्न मिल्दैन, किनभने स्पष्ट सीमा र सबै जानकारी पूर्ण रूपमा गोप्य राख्न गाह्रो हुन्छ र जजमेन्ट वा बायस टकराव हुन सक्छ। हरेक व्यक्तिगत कुरा साथीहरूसँग सेयर गर्न नि सकिन्न। कहिलेकाहीँ साथीहरूमा भन्दा अस्वस्थ उपायहरू दिन्छन्, चुरोट खुवाएर। यो एडभाइस वा गाइडेन्स दिनु जस्तो होइन। काउन्सिलिङ 45 मिनट दुईतर्फी कारण एनालाइसिसले जरा खोज्न मनोविज्ञान र वैज्ञानिक विधि हो। कसैले बोलेर मात्र के समाधान गर्लान् र स्वयं एआई च्याट जिपिटी गर्छु सोच आउन नि सक्छ, तर हरेक डिप्रेसन केस पनि फरक ट्रिटमेन्ट हुन सक्छ। एउटा सेसनमा समस्या भनेर इन्स्ट्यान्ट रिजल्ट पाउने बारे होइन। जिम जस्तै फलोअप, साधारण एसाइनमेन्ट दिइन्छ। कुनै अनदेखा ट्रमाको घाउ छ भने उब्रिन स्टेप बाई स्टेप क्योर हुन्छ। धेरैलाई सेसनपछि हल्कापन, नयाँ विचार प्राप्त हुन्छ, समाधानहरू, प्रेरणा। यसले उत्साहित तुल्याउँछ आफ्नो जीवनमा परिवर्तन गर्न।